यहाँ एउटा क्वेसन छ। A telescope objective is made by cementing two lenses, one of crown glass and the other of flint glass. The cemented surface having same radii of curvature. The combination is a plano convex lens of power 1 diopter. Diopter को स्पेलिङ मिस्टेक भयो, यसलाई नजरअन्दाज गरिदिउँ। Calculate the radii of curvature of component lenses भनेर, given that the refractive index of crown glass is 1.5 अनि flint glass is 1.6. Their respective dispersive power are 0.02 and 0.03. भन्नुको मतलब क्राउन ग्लासको 0.02, फ्लिन्ट ग्लासको 0.03. The lens of the flint glass is plano convex भन्दै है। त यहाँ सबसे सुरुमा ध्यान दिनुपर्ने कुरा के भयो भन्दाखेरि सिमेन्टिङ भने है, त्यो भनेको के भनेको त सिमेन्टिङ भनेको चप्काउने हो है। सिमेन्ट भनेको बाइन्डिङ मटेरियल हो, लेन्सहरू चप्काउनलाई सिमेन्ट नै प्रयोग गरिन्छ है, सिमेन्टले चप्काउने काम गरिन्छ। अब जुन सर्फेस चप्काइएको थियो है, त्यो दुईटा लेन्सको रेडियस अफ कर्वेचर सेम थियो। भन्नुको मतलब एउटा लेन्स सपोज यस्तो थियो भने एउटा लेन्स, अर्को लेन्स कस्तो हुनु पर्यो, यो सेम हुनु पर्यो, यसको रेडियस अफ कर्वेचर र यसको रेडियस अफ कर्वेचर सेम हुनु पर्यो, बल्ल त्यो यसरी चप्काउने हो त्यसमा है। जुन चाहिँ चप्के यसरी तिनीहरूको के थियो, अब यसरी जुन यसलाई हल्का यहाँ मेटाएर, अब यहाँ अलरेडी भनिसके प्लानो कन्भेक्स एउटा लेन्स थियो भनेर, त्यसमा कुनै गाह्रो कुरा छैन, एउटा प्लानो कन्भेक्स भइहाल्यो। अर्को लेन्स कस्तो हुनुपर्छ, यस्तो लेन्स हुनुपर्छ। किन the final जुन लेन्स बन्छ त्यो के बन्छ त, चप्केपछि प्लानो कन्भेक्स नै बन्छ, ठिक छ। त प्लानो कन्भेक्समा अझै एउटा लेन्स थपेर प्लानो कन्भेक्स नै बनाउनु छ भने त्यसको कम्बिनेसन कस्तो हुनुपर्छ, यस्तो प्लस यस्तो हुनुपर्छ है। यसको रेडियस अफ कर्वेचर र यसको रेडियस अफ कर्वेचर के छ, सेम छ, जुन चाहिँ चप्काइन्छ है। अब यसरी चप्काएपछि कस्तो हुन्छ, यस्तो खाले हुन्छ है। ल अब फर क्राउन ग्लास, क्राउन ग्लासको लागि के के दिएको छ, for crown glass mu equal to 1.5 दिएको छ र डिस्पर्सिभ पावर ओमेगा भनेको 0.02 दिएको छ। र फ्लिन्ट ग्लासको लागि के दिएको छ, म्यु दिएको छ हामीलाई 1.6 र ओमेगा दिएको छ 0.03 है। कम्बाइन्ड पावर भनेको छ हामीलाई 1 डायोप्टर है। यो पावर भनेको कम्बाइन्ड पावर हो, दुईटा लेन्स कम्बाइन गरिसके पछाडिको यो भनेको छ 1 डायोप्टर। भनेपछि फोकल लेन्थ के हुनुपर्छ त भन्दाखेरि power equal to 1 by focal length हुन्छ हाम्रो रिलेसन। भनेपछि focal length equal to 1 by power equal to 1 by power भनेको 1 इक्वल टु के आयो, 1 आयो फोकल लेन्थ। यो चाहिँ मिटरमा हुन्छ है, फोकल लेन्थ केमा हुन्छ, मिटरमा हुन्छ। पावरबाट आएको फोकल लेन्थ मिटरमा हुन्छ र यसलाई सेन्टिमिटरमा लेख्दाखेरि 1 मिटरको 100 सेन्टिमिटर हुन्छ, ठिक छ यहाँसम्म, ठिक है। अब यहाँ चाहिँ के भने होइन भन्दाखेरि एक्रोमेटिक कम्बिनेसन भनेर भनेको छैन, तर एक्रोमेटिक कम्बिनेसनै हो भनेर कसरी बुझ्ने भन्दाखेरि दुईटा ग्लास, दुईटा फरक फरक ग्लास चप्काएर चाहिँ एउटा बनाइन्छ भने त्यसमा बुझ्नुपर्ने कुरा त्यही हुन्छ है, एक्रोमेटिक कम्बिनेसनै हो भनेर बुझ्नुपर्छ। किन भनेदेखि त लेन्सले त क्रोमेटिक एबिरेसन देखाउँछ है, त्यो थाहा भएकै कुरा हो।
है। त मान्छेले प्लानो कन्भेक्स सिधै लेन्स किन प्रिफर गर्दैन है? सिधै प्लानो कन्भेक्स किन युज गरेन त? किन दुईटा लेन्स लिएर चप्काएर अनि बल्ल प्लानो कन्भेक्स बनायो त? किन छुट्टा छुट्टै मेटेरियलको ग्लास बनायो त? त्यसको रिजन हो क्रोमेटिक एबिरेसन हटाउनको लागि। कुरा बुझिन्छ? क्रोमेटिक एबिरेसन हटाउनको लागि दुईटा लेन्स, फरक फरक मेटेरियलको लेन्स चुज गर्यो, फरक फरक डिस्पर्सिभ पावरको है। त्यो कुरा यत्तिकै पनि बुझिन्छ है। त्यसर्थ त्यही भनिराख्नु पर्दैन कि यो एक्रोमेटिक कम्बिनेसन हो भनेर भनिराख्नु पर्दैन है। त एक्रोमेटिक कम्बिनेसन हो भनेर आफै बुझ्नु पर्यो। भनेपछि एक्रोमेटिक कम्बिनेसन हुनको लागि के हुनुपर्छ? ओमेगा बाई एफ एउटा लेन्सको प्लस अर्को लेन्सको ओमेगा बाई एफ के हुनु पर्यो? जिरो हुनु पर्यो है। त्यो भनेको omega by F equal to minus omega by F, F dash हो यो है, अर्को लेन्सको यो हुनु पर्यो। भनेपछि ओमेगा भनेको त हाम्रो 0.02 हो, फोकल लेन्थ भनेको हाम्रो थाहा छैन है, फोकल लेन्थ थाहा छैन। ओमेगा ड्यास भनेको हाम्रो 0.03 छ र एफ ड्यास यो पनि फोकल लेन्थ थाहा छैन। यहाँबाट के आयो भन्दाखेरि 0 पोइन्ट, अब यहाँ इन्टु 100 गरिदियो भने पनि यता पनि इन्टु 100 गर्न पाइयो दुवैतिर। त्यो गर्दाखेरि यहाँ 2 बाई एफ, यहाँ 3 बाई एफ ड्यास हुन्छ र F dash is equal to 3 by 2 F भयो, 3 बाई 2 एफ भयो एफ ड्यास इक्वल टु। ठिक छ यहाँसम्म। अब हाम्रो F dash equal to 3 by 2 F आइसकेको छ र combined focal length 100 centimetre यो आइसकेको छ। र कम्बाइन्ड फोकल लेन्थको हाम्रो एउटा रिलेसन छ 1 by F equal to 1 by F individual focal लेन्थको sum, reciprocal of the individual focal length तिनीहरूको सम के हुन्छ त? कम्बाइन्ड फोकल लेन्थ हुन्छ। ठिक छ। ल 1 by F equal to के भयो त? 1 बाई 100 भयो। भनेपछि 1 बाई एफ को ठाउँमा हामी 1 by F plus 1 by F ड्यासको ठाउँमा के लेखिदिनु पर्यो? 3 बाई 2 एफ हुन्छ। भनेपछि 2 बाई 3 एफ लेख्नु मिल्छ। 1 बाई एफ ड्यासको ठाउँमा 3 बाई 2 एफ हैन। भनेपछि यहाँ भनेको 1 बाई 100 भयो। यहाँ भनेको एलसिएम आउँछ हाम्रो, यो भनेको 2 माथि 3 तल हो है, यो 2 माथि 3 तल भनेपछि 3 एफ एलसिएम हुन्छ हाम्रो, 3 प्लस यहाँ 2 हुन्छ। ठिक छ, 3 प्लस 2, सरी यहाँ चाहिँ नेगेटिभ लेख्न बिर्सियो हो है, नेगेटिभ हो यहाँ, किनभने हाम्रो omega by F plus dash by F dash equal to 0 गर्दाखेरि हाम्रो चाहिँ omega by F equal to minus omega dash by F dash थियो, त्यसले गर्दाखेरि यहाँ माइनस 3 बाई 2 हो। र हाम्रो यहाँ पनि नेगेटिभ साइन हुन्छ र यहाँ पनि नेगेटिभ साइन हुन्छ, equal to 1 by 1 by 3 F भयो। यो equal to F equal to कति आउँछ? 100 by 3 equal to 33.33 centimetre. ल यो चाहिँ एफ आयो। अब एफ ड्यास आउँछ त्यस्तै गरेर माइनस 3 बाई 2 एफ को ठाउँमा के लेख्नु पर्यो? 100 बाई 3 लेख्दा पनि भयो, 3 3 क्यान्सल, यो चाहिँ 50 आउँछ है, 50 centimeter, minus 50 centimeter F dash आयो। अब हामीलाई के निकाल्न भनेको हो? हामीलाई भनेको रेडियस अफ कर्वेचर निकाल्न भनेको। Using lens formula, lens makers formula, using lens makers formula, lens formula र लेन्स मेकर्स फर्मुला छुट्टै छुट्टै हुन्, फरक फरक हुन्। 1 by F dash equal to mu dash minus 1, यो कुन लेन्सको यो कुरा गरिदिएको? एफ ड्यास भनेको हाम्रो फ्लिन्ट ग्लासको लागि हो है, फ्लिन्ट ग्लासको लागि हो। ड्यासले रिप्रेजेन्ट गरेको फ्लिन्ट ग्लासको लागि हो र फ्लिन्ट ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स 1.6 हो। R1 dash plus 1 by R2 dash भयो, ठिक छ। यहाँबाट आयो माइनस 50, म्यु ड्यास भनेको 1.6 हो, माइनस 1। एउटा यो फ्लिन्ट ग्लास हो भनेपछि एउटा रेडियस के हो? इन्फिनिटी हो। अब जुन जतासुकै लिए पनि हुन्छ है, एउटा रेडियस इन्फिनिटी। किन? फ्लिन्ट ग्लास प्लानो कन्भेक्स छ है, फ्लिन्ट ग्लास एउटा प्लेन, फ्लिन्ट ग्लास चाहिँ प्लानो कन्भेक्स छ, अलरेडी भनेको छ क्वेसनमा। र प्लस 1 बाई R2 dash भयो। यहाँबाट चाहिँ के आउँछ भन्दाखेरि माइनस 1 बाई 50, यो हुन्छ 0.6 इन्टु 1 बाई इन्फिनिटी भनेको यो 0 हुन्छ, 0 plus 1 by R2 1 by R2 dash भयो र R2 dash equal to कति आउँछ? 6 पञ्चे 30 होइन, 50को एउटा 0 गएपछि यो डेसिमल त जान्छ, 6 पञ्चे 30, 30 सेन्टिमिटर नेगेटिभमा हुन्छ, नेगेटिभमा यो आयो। अब यो आयो नेगेटिभमा भने अब अर्को लेन्स यसरी चिप्काइए भनेपछि अर्को लेन्सको रेडियस कति त? यो आएको कुन रेडियस हो? यो भित्रको ओभरल्यापिङ जुन चाहिँ यहाँ खप्टे छ त्यो रेडियस हो, बाहिरी रेडियस अब हामी निकाल्छौँ। अब यो क्राउन ग्लासको लागि पनि using lens makers formula, crown ग्लासको लागि पनि, र क्राउन ग्लासको एउटा रेडियस अफ कर्वेचर के हुन्छ? यो हुन्छ 30 सेन्टिमिटर नै हुन्छ, किन यहाँ खप्टेको रेडियस 30 सेन्टिमिटर नै हुन्छ है। र यसमा अर्को कुरा हामीले ध्यान दियौँ कि दिएनौँ है, यो एकोर्डिङ टु क्वेसन रङ छ है। क्वेसनमा भनेछ कि फ्लिन्ट ग्लास चाहिँ प्लानो कन्भेक्स छ भनेर है, तर यहाँ फ्लिन्ट ग्लासको एउटा रेडियस आएको छ नेगेटिभ है। त क्रोमेटिक एबिरेसन हटाउनु छ भने यो फ्लिन्ट ग्लास चाहिँ कन्भेक्स हुनु हुँदैन, फ्लिन्ट ग्लास चाहिँ त्यही रेडियस अफ कर्वेचर तर कन्केभ हुनुपर्छ, प्लानो कन्केभ हुनुपर्छ है। रेडियस अफ कर्वेचर त्यही 30 सेन्टिमिटर नै राखेर, यो कर्भको रेडियस 30 सेन्टिमिटर नै राखेर तर कन्केभ हुनुपर्छ फ्लिन्ट ग्लासको लागि, फ्लिन्ट ग्लासको लागि। र अर्को हुनुपर्छ यस्तो क्राउन ग्लास चाहिँ यस्तो खाले हुनुपर्छ in order to remove the chromatic aberration, chromatic aberration हटाउनु छ भने है। त हाम्रो लेन्स यस्तो खाले नभएर यस्तो खाले हो है। अब यसमा चाहिँ यो रेडियस चाहिँ अब क्राउन ग्लासको, क्राउन लेन्सको जुन क्राउन ग्लासको लेन्स छ त्यो लेन्सको यो रेडियस के हुनुहुन्छ, एउटा रेडियस फ्लिन्ट ग्लासको सित बराबर हुन्छ है। त फ्लिन्ट ग्लासको -30 हो भने यो क्राउन ग्लासको लागि 30 हुनु भयो, प्लस 30 हुने भयो है, किनभने क्राउन ग्लासको त यो कन्भेक्स पार्ट हो, कन्भेक्स पार्ट हो, त्यही भएर हामी प्लस 30 लिन्छौँ radius of curvature. 1 by F, F हामीलाई अलरेडी आइसकेको छ, एफ भनेको 100/3 छ, है, 100 बाई 3 छ। इक्वल टु म्यु भनेको दिएछ हाम्रो 1.5 माइनस 1 भयो म्यु। र एउटा रेडियस हामीलाई के भयो त 30 भयो, अर्को रेडियस हामी पत्ता लगाउने हो है। र यहाँ एउटा रेडियस के हो प्लस 30 भयो है, यो माइनस 30 हो भने प्लस 30 हुनु पर्यो अर्कोको है। 3 बाई 100 भयो, यहाँ 0.5 भयो into 1 by 30 plus 0.5 by R2 multiply गरिदिएँ। र यहाँबाट कति आउँछ भन्दाखेरि 3 बाई 100 इक्वल टु यो चाहिँ इन्टु 10 गऱ्यो भने 5 बाई 300 हुन्छ है, 0.5 बाई R2। यो प्लस हो, यो चाहिँ हाम्रो प्लस हो। यहाँबाट के आयो भन्दाखेरि 0.5 by R2 equal to 3 by 100 minus 5 by 300। LCM लिने हो भने 300 LCM आउँछ, यहाँ चाहिँ 3 3 by 9 minus 5 4 by 300 हुन्छ र 0.5 by R2, R2 equal to 0.5 into 300 divide by 4 हुन्छ। यहाँबाट 5 यहाँ 15 150 बाई 4 हुन्छ है। 150 बाई 4 भनेको कति हो? 150 बाई 4 भनेको र 150 बाई 4 भनेको 37.5 सेन्टिमिटर आउँछ पोजिटिभमा है। भनेपछि कन्भेक्स हो है, पोजिटिभमा आउँछ, कन्भेक्स हो। किनभने भनेपछि हाम्रो लेन्स कस्तो हुने रहेछ त यस्तो खाले हुने रहेछ। यो चाहिँ फ्लिन्ट ग्लासको, यो चाहिँ क्राउन ग्लासको